होइन। अब ठगलाई दिने कि मेहनती परिश्रमीलाई दिने, त्यो त जनताको कुरा हो कि। देशको लागि गर्नुपर्ने माटोको स्वाभिमान मुख्य, हामीले देश बेच्नु हुँदैन, माटो बेच्नु हुँदैन। अहिले जति जे जति हजुरहरूले त्यो विकास भएको देख्नुभएछ नि होइन, त्यसै ऋणमा डुबेर विकास भएको हो कि। बालेन त अब समय आएपछि गइहाल्छ नि, किन लखेट्नु पऱ्यो। उसको आफ्नो आफ्नो त्यो अब उहाँले अब झापा भनिराख्नु भएछ, अब कहाँ लड्नुहुन्छ होइन, त्यही भएर हजुर
होइन, यहाँबाट झापा 5 पुग्नु भएको छ। कतै अब चाहिँ नि होइन आरोप लाउँछन् मान्छेहरूले पार्टीलाई घर दिएर त्यता साटे भन्ने आरोप लाउँछ।
आरोप त सबैले लगाइहाल्छ नि।
ठ्याक्कै छातीमा हात लगाउँछु तपाईँले। को तपाईँको प्रत्याशी?
प्रत्याशी खै थाहा भएको छैन, सबै उठेछ।
को छन् उठ्नेवाला? को छन्? कसको क्षेत्र हो त्यो?
क्षेत्र नम्बर 7
गगन होइन,
होइन,
होइन, त्यो एमालेको के पहिले गणेश के पराजुली भन्ने रहेछ,
गगनको 4 होइन।
गणेश पराजुली त ऊको हो, रासोपाको घन्टीको।
रासोपाका गणेश पराजुली रहेछ।
यता यता त्यो भनेपछि माथि बाइपासतिर हो, बाइपासतिर हो
पहिले रामवीर मानन्धर थियो, तिनपल्ट भएको थियो।
एमालेबाट। हजुर
अनि पछि टिकट नपाएपछि स्वतन्त्र उठेको थियो
ल जाउँ, हार्यो नि स्वतन्त्र।
बिचरा, अरे राम्रो थियो मान्छे बिचरा।
ल जाउँ, रोल भयो, ठिक छ। मनिराम प्रधान ल हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका काठमाडौँ जिल्ला अध्यक्ष, त्यसै गरी क्षेत्र नम्बर 7 का प्रत्याशी हुनुहुन्छ। टिकट लिएर आइसक्नु भएको छ धरानबाट। सिधै उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ, नमस्कार, जोजोलोपा।
नमस्कार, जोलो जोलोपा, आरामै छु।
आराम हुनुहुन्छ मनिराम सर? टिकट लिएर आउनुभयो धरानबाट, कति पैसामा तिरेर ल्याउनु भयो टिकट?
पैसा जेरो,
जेरो, 1 रुपियाँ बेगर। अनि यहाँ त अनि लाखौँमा करोडौँमा व्यापार भइरहेछ, टिकट किनबेच भइरहेछ पार्टीको भन्ने कुरा छ बजारतिर।
बजारतिर त हल्ला हो
श्रम संस्कृति पार्टीले 1 रुपियाँ चाहिँदैन टिकटको लागि।
छैन, धरान जानुपर्छ। अनि उहाँ हर्क साम्पाङज्यूको अध्यक्षज्यूको के विचार भने चाहिँ मैले उठाएको उम्मेदवार कस्तो छ मलाई थाहा हुनुपर्छ भन्ने चाहिँ उहाँको विचार हो कि। अनि त्यही भएर चाहिँ अब धरान गएर उहाँसँग भेटेर अनि कुराकानी गरेर अनि उहाँले सोध्नुहुन्छ, विभिन्न क्वेसनहरू गर्नुहुन्छ।
के छ, परीक्षा पनि दिनु पर्दो रहेछ त्यहाँ?
अब त्यसमध्ये चाहिँ अब उहाँलाई ठिक लाग्यो भने दिनुहुन्छ।
तपाईँलाई के के सोध्नु भएको?
मलाई अब सोध्नुभयो अब जिल्लाको के छ कसो छ होइन, आफ्नो ठाउँको के छ कसो छ भनेर सोध्नुभएको थियो। त्यो बाहेक अनि अरू अरू अलिकति एज अ जिल्ला संयोजकको नाताले चाहिँ त्यहाँ अलि समस्याहरू पनि थियो, त्यो अनि त्यो विषयमा अवगत गराएँ। अनि त्यसपछि अब विभिन्न कुराहरू सरसल्लाह भयो। त्यही हो।
तपाईँ राजनीतिक खेलाडी,
म खेलाडी चाहिँ होइन, जस राजनीतिमा आउनुपर्ने अवस्था भएर आएको हो।
श्रम संस्कृतिमा आउने बित्तिकै दुईटा चाहिँ नि दुइटै हातमा लड्डु, काठमाडौँ जिल्लाको अध्यक्ष अनि चाहिँ नि क्षेत्र नम्बर 7 जस्तो शक्तिशाली ठाउँमा प्रत्याशी, माटोको उम्मेदवार।
हजुर हजुर, अब यस्तो नभन्नुहोस्, दुईवटा हातमा लड्डु चाहिँ नभन्नुहोस् है। अब उहाँहरूले मलाई के देखेर राम्रो सोचेर नै मलाई जिम्मेवारी दिनुभएको हो। अब उहाँले जिम्मेवारी दिएपछि अब मैले नाइ भन्ने कुरा आएन, अब मैले सक्ने कुरा त गर्नु पऱ्यो नि होइन, त्यही भएर हजुर
कतै कतै अब चाहिँ नि होइन आरोप लाउँछन् मान्छेहरूले पार्टीलाई घर दिएर त्यता साटे भन्ने आरोप लाउँछ।
आरोप त सबैले लगाइहाल्छ नि।
ठ्याक्कै छातीमा हात लगाउँछु तपाईँले। यो आरोप मात्रै हो कि सत्यता हो?
पार्टीलाई आरोप मान्छेले जे पनि भन्छन् होइन। मलाई के लागेको थियो भने पहिले चाहिँ अब हामी श्रमदाताहरू जहिले पनि भेला हुनलाई यही किर्तिपुर टियुमा आउनुपर्ने हुन्थ्यो कि, कुनै भेला हुने ठाउँ थिएन। अनि त्यस्तै केन्द्रको पनि ठाउँ थिएन भेला हुने होइन, कहाँ बस्ने के बस्ने, केन्द्रको पनि अफिस थिएन। अनि ठ्याक्क अब त्यो बेला चाहिँ अब मलाई के लाग्यो भने मैले पनि अब एउटा दुईवटा कोठा चाहिँ पार्टीको लागि दिन सक्छु भनेर चाहिँ अनि घरमा सल्लाह गरेर अनि दिने निर्णय गरेँ कि। अनि ठ्याक्क अब मैले दिने पनि भयो, एउटा केन्द्रको पनि अफिस खुल्यो है। अनि ठ्याक्क समय भयो। अनि त्यहाँ अब जुन जुन संयोग भयो त्यसै नै निस्वार्थ सहयोग।
त्यो एउटा संयोग थियो, तपाईँको निस्वार्थ सहयोग हो पार्टीलाई, होइन त?
हजुर हजुर हजुर
तपाईँले पहिला पनि त्यही भन्नुभयो। अनि आरोप लाउँछन्, विरोध गर्छन्, उहाँहरूलाई के भन्नु?
गर्ने हजुर उहाँहरूलाई के के भन्ने, अब उहाँहरूको अब अभिव्यक्ति गर्ने उहाँहरूको अधिकारको कुरो हो होइन। अब होइन
क्षेत्र नम्बर 7 बाट गणेश पराजुली जस्ता, रामवीर मानन्धर जस्ता होइन खेलीख्याक दिग्गज भनौँ राजनीतिका महाखेलाडीसँग तपाईँको लडाइँ हुँदैछ, जित्नुहुन्छ तपाईँ?
दिग्गजहरू हुन्थे, हुन्छ, माटोले जितिहाल्छ पक्का।
पक्का हो? ठ्याक्कै माटो छोएर भन्न सक्नुहुन्छ?
ल यो माटो हो, अञ्जुलीको माटो, भोटको चिन्ह हो होइन। अब जब मान्छेको विवेक छ होइन, उसले चाहिँ माटोमा दिन्छ कि, किनभने अब 35 वर्ष भइसक्यो अब विभिन्न दलकोहरूको हेरिराखेको होइन। म उनीहरू कतिपयले मुखले भन्न नसके पनि मनमा त छ नि होइन, मनमा छ। उहाँहरूले चाहिँ अब पार्टी त्यो लाग्दा काठमाडौँको मान्छेहरूलाई त्यो विभिन्न पार्टीको चलखेलले गर्दाखेरि वाक्क भइसकेको छ कि। अब यो माटो जुन अब धरानमा होइन जुन भइसकेको, अब त्यस्तो ठाउँमा बगर जस्तो ठाउँमा चाहिँ धरानमा त्यत्रो श्रम संस्कृति पार्टी बनाएर त्यत्रो गर्नुभयो। अब उहाँ हर्क साम्पाङज्यू भन्ने वास्तवमा भन्यो भने नेपालको लागि ली क्वान you जस्तो हो कि, उहाँ मात्रै हो जसले चाहिँ नेपाललाई चाहिँ बनाउन सक्छ कि। उहाँको उद्देश्य पछाडि लाग्यो भने मात्र नेपाल बन्छ।
साँच्चै मनबाट भन्नुभयो, माटो छुनु भएको छ।
अब मनबाटै भनेको माटो छोइरहेको छ। अनि त्यही भएर
अब रविको शक्तिशाली होइन केन्द्रीय नेता, चर्चित नेता गणेश पराजुली, निवर्तमान सांसद, उहाँलाई पछार्नुहुन्छ त्यसो भने तपाईँ पक्का?
हजुर पछार्छु पक्का, विश्वास छ।
त्यो विश्वास छ? कति भोट ल्याएर पछार्नुहुन्छ, कति मत ल्याउनु?
अब त्यो समयले पटाउँछ। मैले कुनै कसर छोडिने छैन त्यसको लागि होइन।
के छ तपाईँको भिजन, के छ मिसन, के छ, कसरी पछार्नुहुन्छ उहाँ?
मेरो अब भिजन के छ, मिसन के छ भने सबभन्दा पहिला नेपाल भनेको पहिले नै काठमाडौँ हो कि, काठमाडौँ नेपाल मण्डला भन्छ होइन। हाम्रो नेपालको नेवारीहरूको संस्कृति, कला र भाषा जोगाउनुपर्छ कि। जुन नेपाल त्यही नेवारहरूको संस्कृति, भाषा, कलालाई जोगाएर नेवारहरूको मात्र होइन पुरा नेपालकै जोगाउनु पर्ने हुन्छ कि कला, भाषा, संस्कृति। यहीबाट श्रम संस्कृति भनेको कारण त्यही हो कि संस्कृतिलाई जोगाउने चाहिँ अवश्य जिताउँछ, तयार छन्।
भनेपछि नेवारहरूले यसपालि बहुमत दिएर माटोलाई जिताउँछ। नेवारहरू तयार छन् त?
उहाँहरूले चाहिँ अब मुखले चाहिँ भन्दैनन्, तर उहाँको भित्री आत्मा विवेकले चाहिँ त्यही सोचिराख्नु भएछ है।
त्यसो भने के काठमाडौँबाट बालेनलाई लगेटेर हर्क साम्पाङलाई जिताउने हो? अब
काठमाडौँबाट होइन पुरा देशमा हर्क साम्पाङलाई जिताउने हो।
बालेन लगेट्ने हो देशबाटै?
बालेन त अब समय आएपछि गइहाल्छ नि, किन लखेट्नु पऱ्यो।
होइन, यहाँबाट झापा
उसको आफ्नो आफ्नो त्यो अब उहाँले अब झापा भनिराख्नु भएछ, अब कहाँ लड्नुहुन्छ, अब 5 पुग्नु होला कि अब काठमाडौँको अब कहाँ कुनै क्षेत्रबाट लड्नु होला, अब त्यो भविष्यमा थाहा हुन्छ।
5 पुग्नु भएको छ।
अब हामीले अहिले नै तुरन्त भनिसकेको छैन होइन, अब त्यो भविष्यमा थाहा हुने कुरा हो।
तपाईँहरूसँग डराएर उहाँ झापा 5 पुग्नु भयो?
त्यसो त नभनौँ, हामीसँग डराए पनि भन्दैन, हामीले त्यस्तो तर्सने चिज पनि होइन होइन। यो भनेको कस्तो भने अब देशको लागि गर्नुपर्ने माटोको स्वाभिमान मुख्य, हामीले देश बेच्नु हुँदैन, माटो बेच्नु हुँदैन। अहिले जति जे जति हजुरहरूले त्यो विकास भएको देख्नुभएछ नि होइन, त्यसै ऋणमा डुबेर विकास भएको हो कि। अब हामीले चाहिँ अब ऋण नलिकन श्रमदान गरेर देशलाई बनाउने हो कि।
अध्यक्षज्यूले भन्नुभएको थियो अस्ति एउटै कार्यक्रममा बसेर, अलि ढिलो चाँडो भयो उहाँहरू होइन, त्यही कार्यक्रममा बसेर देशको प्रधानमन्त्री म हो 1 2 3 भनेर भन्नुभएको थियो नि, के भन्नुहुन्छ?
हजुर, उहाँले भन्नुभएछ हुन्छ, उहाँ हुनुहुन्छ नि।
अनि बालेनकै कार्यक्रममा उहाँहरूसँगै बस्ने कार्यक्रममा गएर भन्नुलाई चाहिँ कसरी चाहिँ नि वर्णन गर्न सकिन्छ व्याख्या?
अब अध्यक्षज्यूले के भन्नुहुन्छ होइन, त्यसमा चाहिँ मैले अब भन्ने कुरा आउँदैन। उहाँको आफ्नै भिजन छ, आफ्नै विचार छ।
होइन, प्रधानमन्त्री हो तपाईँहरूको अध्यक्ष?
हजुर, प्रधानमन्त्री पक्का हुन्छ
पक्का हो? यसो भनिदिउँ न त के बिग्रिन्छ र भनेर त होइन।
होइन, उहाँ बन्नुहुन्छ, जनताले नै बनाउनुहुन्छ।
भित्ते प्रधानमन्त्री कि साँच्चैको प्रधानमन्त्री?
किनभने जनतालाई थाहा, जनतालाई अब त्यति कन्फिडेन्स भएन भने किन चुनाव लड्नु पऱ्यो?
त्यही त, भित्ते प्रधानमन्त्री साँच्चैको प्रधानमन्त्री?
त्यो के को भित्तै हुनु पऱ्यो, साँच्चैकै हुनु छ नि। अब भित्ते राष्ट्रपति भन्ने कहाँ हुन्छ र, हुँदैन। उहाँ त अब जो पनि अब आउँछ होइन, त्यति त कन्फिडेन्स त हुनै पऱ्यो नि। जनताले पनि जोसँग कन्फिडेन्स हुन्छ उसलाई पो पछ्याउँछ। अब कन्फिडेन्स नहुनेले कसले पछ्याउँछ होइन। अब अस्ति नै एकजना पत्रकारले सोधेको थियो नि, के ढुङ्गा बोकेर देश बन्छ र भनेर सोद्धाखेरि अनि उहाँ युवराज सफलजीले भन्नुभयो नि, अँ सहकारी ठगेर देश चाहिँ बन्छ भनेर भन्नुभयो नि होइन। अब ठगलाई दिने कि मेहनती परिश्रमीलाई दिने, त्यो त जनताको कुरा हो कि, जनताले निर्णय गर्ने कुरा हो कि।
अब खुकुरी सुकुरी पुरै भिरेर आउनु भएको छ अब चाहिँ नि तपाईँ चाहिँ नि होइन, अब चर्चित
यो श्रमदान गर्दाखेरि झारीहरू फाड्नुपर्ने छ, अनि त्यही भएर खुकुरी भिरेको।
खुकुरी भिर्नु भएको तपाईँ चाहिँ नि अब चाहिँ नि काठमाडौँको शक्तिशाली क्षेत्रबाट चुनाव पनि लड्दै हुनुहुन्छ, खुकुरी पनि भिर्नु भएको छ, यसले के सङ्केत गर्छ?
हजुर हजुर, यो सधैँ भिर्ने होइन, यो त श्रमदान गर्दाखेरि यो झारी फाड्नु पर्ने भएर मात्र भिरेको होइन।
सिरुपाते भिर्नु भएको छ, पुरै टिलिली टल्किया छ।
यो एउटा भाइले मलाई पहिले भोजपुरमा इलेक्सन हुँदाखेरि त्यो पुलिस भाइ हुनुहुन्थ्यो, उहाँले त्यो के भने अब एज अ गिफ्ट ल्याइदिनु भएको थियो, त्यही भएर अहिले युज गरेकै।
अब माटो हातमा लिनु भएको छ होइन, माटो नै पृथ्वी हो, माटो नै जननी, होइन, माता धरती जे भने पनि भयो, सारा नेपाली जनता चासो र गुनासो साथ हेर्नु भएको छ।
हजुर हजुर
माटोले कति मत ल्याउला, सरकार बनाउला कि नबनाउला, गफै मात्र हो कि साँच्चीकै हो कि भनेर भन्नुभएको छ। भोट केमा हाल्ने होला भनेर उहाँ दुविधामा हुनु होला कतिपय। सारा नेवावासी उपत्यकावासीहरूलाई, तपाईँको क्षेत्रका देशवासीहरूलाई के छ सन्देश?
देशवासीहरूलाई त्यही छ सन्देश, अब हाम्रो माटोको स्वाभिमानी बचाउनुपर्छ कि होइन, हाम्रो देश बनाउनुपर्छ, हाम्रो माटो छोएर होइन, माटोबाटै नै हामीले देश बन्ने हो कि। अब देशलाई चाहिँ अब बनाउने हो भने माटोलाई चाहिँ को चाहिँ भ्यालु जनताहरूले सबैले थाहा हुनु पर्यो र माटोमा भोट हाल्नु पर्यो।
माटो त दूषित भइसक्यो भन्छन्, केमिकल मिसाएर सबै, यो त चाहिँ नि होइन, यो चाहिँ नि एकदम अब के भन्छ त्यसलाई चाहिँ नि रासायनिक कुराहरू मिसाएर माटो त अहिले शुद्ध छैन भन्छ नि त।
त्यो भनेको त्यो टेक्निकल कुरा हो। अब त्यसलाई चाहिँ अर्ग्यानिक गर्न अलिक समय लाग्छ, तर गर्न नसकिने भन्ने चाहिँ होइन, सकिन्छ अलिक समय।
पहिला कति उब्जाउ हुन्थ्यो माटोमा होइन, देशको जुन उर्वर भूमि तराई नेपाली जे पनि फल्ने, अहिले त सबै बाँझो छ त, हेर्नुहोस् त।
अहिले पनि हुन्छ कहाँ, अहिले पनि मान्छेले अब त्यो कालीमाटीमा देख्नु भएन साग, विषादी साग, अब त्यो किसानहरूले त्यो गर्छ। अब त्यसलाई चाहिँ अब बिस्तारै बिस्तारै अब अर्ग्यानिक बनाएर होइन, अब मुख्य कुरा विज्ञहरूसँग सल्लाह लिएर होइन, अब किसानहरूको लागि पनि मर्का नपर्ने गरिकन बिस्तारै बिस्तारै अर्ग्यानिक गर्न सकिन्छ। जस्तै अब कुन देश, एउटा देशले चाहिँ गरेको थियो जहाँको उसको उनीहरूको पनि त्यस्तै थियो समस्या, अनि त्यो दशकले चाहिँ अनि बिस्तारै बिस्तारै हजुर हजुर श्रमदानबाट देश बनाउने
भनेपछि अर्को सरकार आएपछि त्यो तपाईँहरूले समाधान गर्नुहुन्छ। चुनावपछि अर्को सरकार, अर्को सम्पाङ सरकार के भन्छ, पक्का हो?
श्रमदान पक्का पक्का हो थोको।
पक्का हो नि त, तपाईँको ठोकुवा हो। ल शुभकामना तपाईँलाई पनि अग्रिम जितको शुभकामना।
हजुर जय देश, धन्यवाद।
जय माटो जय देश। ल शुभ शुभ।
शुभ।